एकपटक यो भिडियोलाई हेर्नुहोस् त, यो बाटो के जस्तो लाग्छ? गाडी हिँड्ने जस्तो कि खच्चड हिँड्ने जस्तो? हेर्दा खच्चड हिँड्ने जस्तै देखिए पनि यो हजारौं नागरिकले दैनिक रूपमा प्रयोग गर्दै आएको सडक हो। यो बाटो बनेको 10 वर्ष भयो, तर आजसम्म पनि हालत उस्तै छ। सदनभित्र गएर हाजिर लगाउने अनि खालि एकअर्कालाई दोषारोपण गर्न मात्रै जान्ने हाम्रा सांसदहरू सामु आजको यो भिडियो पुगोस्, किनकि यो बाटोकै कारणले गर्दा पोहोर साल अर्थात् 2081 असोज 21 गते वर्षभरि काम गरेर दसैँमा घर फर्किरहेका 21 वर्षीय एकजना युवाले आफ्नो ज्यान गुमाउनु पर्यो। अनि 2 दिन अगाडि मात्रै यात्रु बोकेको मिनी बसको दुर्घटना भयो। अब फेरि यो वर्षको दसैँ पनि नजिक आउँदैछ। दसैँमा यही बाटो भएर हजारौं नागरिक आफ्नो घर फर्किनेछन्, तर बाटोको दुर्दशा भने हालसम्म पनि उस्तै छ। 10-10 वर्षसम्म पनि एउटा जाबो यति रोड पिच गराउन नसक्ने त्यहाँका सांसद, मेयर, उपमेयर अनि जनप्रतिनिधिहरू के चाहिँ हेरेर बसेको होला, अचम्म लागेर आउँछ। यो दुर्दशा हो दैलेख जिल्ला चामुण्डा नगरपालिकाको। यो बाटो भएर सुर्खेतबाट दैलेख हुँदै कालीकोटको भर्ता भन्ने स्थानसम्म जाने गरिन्छ। कालीकोट जानको लागि जुम्ला हुँदै जाने तल्लो बाटो भए पनि यो बाटो छोटो दूरीको पर्ने भएकोले गर्दा नागरिकहरूले यसैलाई बढी प्रयोग गर्ने गरिन्छ। यस्तै दैलेख जिल्ला अन्तर्गत पर्ने चामुण्डा नगरपालिका जहाँ 9वटा वडाहरू छ, यो सबै वडावासीले यही बाटोलाई प्रयोग गर्नुपर्ने बाध्यता छ। स्थानीय चालक प्रकाश बाबु आचार्यका अनुसार आफूहरूले पटक पटक जनप्रतिनिधिहरू सामु बाटोको विषयलाई लिएर गुनासो गरे पनि हालसम्म सुनवाई हुन सकेको छैन। हामीले हरेक वर्ष यस्तै दुःख पाइरहेका हुन्छौँ। गाडी जान नसकेर बीच बाटोमै फस्नेदेखि ट्र्याक्टर लगाएर तान्न लगाउनु पर्ने सम्मको बिजोग अवस्था हुँदासम्म पनि हाम्रो कुरा कसैले सुनिदिँदैनन्, आचार्यले हामीसँग कुराकानीमा भने। हाल यस क्षेत्रबाट प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसबाट दिक्पल शाहीले प्रतिनिधित्व गरिरहेका छन् भने पालिकाका मेयर काङ्ग्रेसकै गणेश कुमार शाही छन् र उपमेयर पनि नेपाली काङ्ग्रेसबाटै मनसरा रेग्मी छन् भने प्रदेशमा भने नेकपा एमालेबाट छन्। यसरी केन्द्रदेखि स्थानीय तहसम्म काङ्ग्रेसकै प्रतिनिधि हुनु र प्रदेशमा पनि सत्तारूढ दल अर्थात् एमालेकै प्रतिनिधि हुँदै गर्दा समेत आफ्नै निर्वाचन क्षेत्रको सडकको यस्तो अवस्था हुनु अनि सडकको यही अवस्थाले गर्दा दुर्घटना हुनेदेखि नागरिकले ज्यानै गुमाउनु पर्ने सम्मको अवस्था आउँदासम्म पनि स्थानीय सरकारदेखि प्रदेश सरकार र केन्द्र सरकारसम्म टुलु टुलु हेरेर बस्नुले लाज पनि लजाएको छ। खास गरिकन यो बाटोमा दुर्घटना भएर जति नागरिकको ज्यान जान्छ या ज्यान गएको छ या घाइते भएको छ या क्षति भएको छ या नागरिकले कष्ट बेहोर्नु परेको छ, यो सबैको जिम्मा कसले लिने? त्यस कारणले गर्दाखेरि त्यहाँबाट प्रतिनिधि सभामा जानुभएका सांसदज्यू, प्रदेश सभामा जानुभएका सांसदज्यू, त्यहाँका मेयर, उपमेयर लगायत सबै जनप्रतिनिधिहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूको यो लाजको पसारो दुनियाँले देखेको छ। अब त कम्तीमा लाज मानेरै भए पनि यो बाटोमा पिच गराउनेदेखि नाली खन्नेसम्मको काम गरिदिनु होला, किनभने राज्यसँग बजेट छ, त्यो बजेटको सही सदुपयोग गर्नु पर्यो। र यसरी नागरिकहरूले 10-10 वर्षसम्म दुःख पाइरहँदा पनि टुलु टुलु हेरेर बस्ने तपाईँ जनप्रतिनिधिहरूको अवस्था कस्तो होला? यो विषयमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला।